हामी आफ्नो कर्तव्यमा केही सफलता प्राप्त गरेपछि किन यति सहजै आत्मसन्तुष्ट हुन्छौँ? काममा ढिलाइ गरेको कारण हामीलाई निराकरण नगरिएसम्म हाम्रो होस खुल्दैन। यसको पछाडि कुन भ्रष्ट स्वभाव लुकेको हुन्छ? अनि हामीले यस्तो स्थितिलाई कसरी परिवर्तन गर्नुपर्छ? एक इसाईको गवाही हेर्दै जानुहोस्।
गत मार्चमा मैले मण्डलीको भिडियोको काम जिम्मा लिएँ। म त्यो कर्तव्यमा नयाँ भएकोले मैले केही सिद्धान्तहरू बुझेको थिइनँ। त्यसकारण हरेक दिन म तनावमा हुन्थेँ। महत्त्वपूर्ण चरण छुटाउनेछु र काममा ढिलाइ हुनेछ भन्ने डर लाग्थ्यो। आफ्नो कर्तव्यको लागि सधैँ प्रार्थना र परमेश्वरमा भरोसा गरिरहेको हुन्थेँ र काममा कुनै समस्या भेट्टाउँदा म तुरन्तै ब्रदर सिस्टरहरूसँग छलफल गरेर त्यो समाधान गर्थेँ। यसरी केही समय कडा परिश्रम गरेपछि हाम्रो काम अझ फलदायी भयो र हामीले विभिन्न भिडियोहरू बनाउन सक्यौँ। अरू ब्रदर सिस्टरहरूले हाम्रो भिडियोको गुणस्तर र प्रभावकारितामा सुधार आइरहेको छ भन्थे। त्यो सुन्दा मलाई निकै खुसी लाग्थ्यो। मैले काम गरेको त्यति धेरै समय नभए पनि हामीले राम्रा परिणामहरू प्राप्त गरिरहेका थियौँ। त्यसकारण सोच्थेँ कि हर दिन हामीले यसरी नै काम गरिरह्यौँ भने काफी हुनेछ। तर आफ्नो कर्तव्यप्रति मेरो मनोवृत्ति बदलिँदै गयो। मलाई कामप्रति आतुरी हुँदैन थियो र थाहै नपाई आत्मसन्तुष्टिको स्थितिमा जिउन पुगेछु। केही समयपछि मेरी सहकर्मीले हाम्रो प्रोडक्सन सुस्त भइरहेको र भिडियोहरूमा सृजनशीलताको कमी भएको याद गरिन्। त्यसैले त्यसबारे छलफल गर्न मलाई सम्पर्क गरिन्। तर उनले तिललाई पहाड बनाइरहेकी छिन् भन्ने मैले सोचेँ। म पहिले जस्तै आधा मनले काम गर्दै आत्मसन्तुष्ट भइरहेँ। केही दिनपछि अगुवाले हाम्रो काम जाँच गर्दा उनले हाम्रो भिडियोको गुणस्तर र प्रभावकारिता खस्केको रहेछ भन्ने देखिन् र सङ्गति गरिन्। उनले हामीलाई सोधिन्, तपाईहरूलाई उत्पादनशीलताको चिन्ता छ? तपाईहरूको समर्पण खोइ? तपाईहरू थाकिएला भनी डराउनुहुन्छ, किन बढी मेहनत गर्नुहुन्न? सुस्त र अनुशासनहीन भई काम गरिरहनु भएको छ। के परमेश्वरको इच्छा बुझिरहनु भएको छ? यसरी कर्तव्य गर्नु सेवा दिनु मात्र हो र आफ्नो सेवामा समर्पित नभए हटाइनु हुनेछ।
ठिक भन्नुभयो।
उनले त्यसो भन्दा तपाईलाई कस्तो लाग्यो?
हजुर।
उनको आलोचनाले म छक्कै परे र मलाई अन्याय भएको जस्तो लाग्यो। हाल हाम्रा भिडियोहरू प्रभावकारी नभएको कुरा साँचो थियो, तर ती अझै पहिलेको भन्दा निकै राम्रा थिए। हामी समर्पित छैनौँ र त्यो सेवा दिनु मात्र हो भनेर उनले कसरी भन्न सकिन्? हामीले जानेरै ढिलाइ गर्ने वा अल्छी बन्ने प्रयास गरिरहेका थिएनौँ। साथै यो काँटछाँट परमेश्वरको अनुमतिले भएको हो भन्ने मलाई थाहा थियो। मैले आफ्नो समस्या बुझ्न यसलाई आज्ञाकारी र खोजी गर्ने हृदयले लिनु पर्थ्यो। मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, आज मलाई अगुवाले आलोचना गरिन्, तर मैले कहाँ गल्ती गरेँ मलाई थाहा छैन। बिन्ती छ मलाई आत्मचिन्तन गर्न डोर्याउनुहोस् ताकि मैले तपाईँको इच्छा जानेर पाठ सिक्न सकूँ।
एकदम राम्रो।
प्रार्थनापछि महसुस भयो, मसँग वस्तुगत बहाना भए पनि भिडियो निर्माण सुस्त भएको र त्यसमा सृजनशीलताको कमी भएको साँचो थियो। अगुवाले हाम्रो बाहिरी व्यवहारको आलोचना गरिरहेकी थिएनन्, हाम्रो गलत स्थिति र हाम्रो कर्तव्यप्रतिको मनोवृत्तिबारे कुरा गरिरहेकी थिइन्। त्यसैले मैले आफ्नो स्थितिलाई नियाल्नु आवश्यक थियो।
हजुर।
त्यसपछि मैले परमेश्वरका वचनहरूमा यो कुरा पढेँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरलाई साँचो रूपमा विश्वास गर्ने मानिसहरूले आफ्नो नाफा घाटा हिसाब किताब नगरी आफ्नो कर्तव्य स्वेच्छाले निर्वाह गर्छन्। त सत्यताको खोजी गर्ने व्यक्ति भए पनि नभए पनि आफ्नो कर्तव्य निभाउने क्रममा तैँले सधैँ आफ्नो विवेक र समझमा भरोसा गरेर एकदमै कडा परिश्रम गर्नुपर्छ। कडा परिश्रम गर्नुको अर्थ के हो? यदि त केवल नाम मात्रको प्रयास गरेर र थोरै शारीरिक कठिनाई भोगेर सन्तुष्ट हुन्छस्, तर आफ्नो कर्तव्यलाई पटक्कै गम्भीरतापूर्वक लिँदैनस् वा सत्यताका सिद्धान्तहरू खोजी गर्दैनस् भने यो लापरवाह र झाराटारुवा हुनु बाहेक अरू केही होइन। यो साँचो अर्थमा प्रयास गर्नु होइन। प्रयास गर्नुका मूलभूत कुराहरू आफ्नो हृदय लगाउनु, हृदयमा परमेश्वरको डर मान्नु, परमेश्वरको इच्छालाई ध्यान दिनु, परमेश्वरको अवज्ञा गर्न र उहाँलाई चोट पुर्याउन डराउनु र आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्न र परमेश्वरलाई सन्तुष्ट पार्न जुनसुकै कठिनाई भोग्नु हुन्। यदि तँसँग यसरी परमेश्वरलाई प्रेम गर्ने हृदय छ भने तैँले आफ्नो कर्तव्य उचित तरिकाले निर्वाह गर्न सक्नेछस्। यदि तेरो हृदयमा परमेश्वरको डर छैन भने आफ्नो कर्तव्य निर्वाह गर्दा तमा बोझको कुनै बोध हुने छैन, यसमा कुनै चासो हुने छैन र त अपरिहार्य रूपमै लापरवाह र झाराटारुवा हुनेछस् र तैँले काम गरी टोपले जस्तो गर्नेछस्। प्रभाव चाहिँ केही पनि हासिल गर्ने छैनस् र यो कर्तव्य निर्वाह गर्नु होइन। यदि तँलाई साँच्चै नै बोझको बोध हुन्छ र तँलाई आफ्नो कर्तव्य पूरा गर्नु भनेको तेरो आफ्नै जिम्मेवारी हो र तैँले कर्तव्य पूरा नगर्दा तँ जिउन योग्य हुँदैनस् र तँ पशु सरह हुन्छस्। अनि तैँले आफ्नो कर्तव्य राम्ररी पूरा गर्दा मात्रै तँ मानव भनिन लायक हुन्छस् भन्ने लाग्छ। अनि तैँले आफ्नै विवेकले भनेको मान्न सक्छस् भने यदि आफ्नो कर्तव्य पूरा गर्दा तँलाई बोझको यस्तो बोध हुन्छ भने तैँले सबै कुरा विवेकशील रूपमा गर्न सक्नेछस् र तैँले सत्यताको खोजी गर्न र सिद्धान्तहरू अनुसार काम गर्न सक्नेछस् र यसरी तैँले आफ्नो कर्तव्य उचित रूपमा पूरा गरेर परमेश्वरलाई सन्तुष्ट तुल्याउन सक्नेछस्। यदि त परमेश्वरले तँलाई दिनुभएको मिसन र तेरो लागि परमेश्वरले बलिदान दिनुभएको सबै कुरा अनि तँ प्रतिको परमेश्वरका अपेक्षाहरूको निम्ति लायक छस् भने यो साँचो रूपमा कडा परिश्रम गर्नु हो। के अहिले तिमीहरूले बुझ्यौ? यदि आफ्नो कर्तव्य पूरा गर्दा तिमीहरू केवल झारा टार्छौ र परिणामहरू हासिल गर्ने प्रयास गर्दैनौ भने तिमीहरू ढोङ्गी भेडाको भेषमा ब्वाँसो हौ। तैँले मानिसहरूलाई छल्न सक्छस् तर परमेश्वरलाई मूर्ख बनाउन सक्दैनस्। यदि तैँले आफ्नो कर्तव्य पूरा गर्दा कुनै वास्तविक मूल्य चुकाउँदैनस् र कुनै वफादारिता देखाउँदैनस् भने त्यो मापदण्डको स्तरमा पुगेको हुँदैन। यदि तैँले आफूलाई परमेश्वर माथिको आफ्नो विश्वासप्रति र आफ्नो कर्तव्य पूरा गर्ने कार्यप्रति समर्पित गरेको छैनस् भने, यदि तँ सधैँ झारा टार्ने काम गर्छस् र एक अविश्वासीले हाकिमको अधीनमा काम गरेको जस्तो आफ्ना कार्यहरूमा लापरवाह हुन्छस् भने, यदि तँ नाम मात्रको काम गर्छस्, दिमाग लगाउँदैनस्, हरेक दिन काम आइपर्दा लटर पटर गर्दै अघि बढ्छस्, समस्याहरू देख्दा तिनलाई बेवास्ता गर्छस्, कुनै कुरा छरपष्ट भएको देख्दा पनि तँ त्यसलाई सफा गर्दैनस् र तेरो फाइदा नहुने सबै कुरालाई सोच विचार नगरी पन्छाइदिन्छस् भने के यो समस्या होइन र? यस्तो कुनै व्यक्ति कसरी परमेश्वरको घरको सदस्य हुन सक्छ? त्यस्ता मानिसहरू गैर विश्वासीहरू हुन्। तिनीहरू परमेश्वरको घरका होइनन्। तिनीहरूमध्ये एकजनालाई पनि परमेश्वरले मान्यता प्रदान गर्नुहुन्न। तैँले आफ्नो कर्तव्य पूरा गर्ने क्रममा तँ आफ्नो हृदयमा साँचो भइरहेको छस् कि छैनस् र तैँले आफैलाई समर्पित गरिरहेको छस् कि छैनस् भन्ने बारेमा परमेश्वरले हिसाब राख्नुहुन्छ र तँ आफैलाई पनि त्यो सबै पुरै थाहा हुन्छ। त्यसो भए के तिमीहरूले आफूलाई कहिल्यै आफ्नो कर्तव्य पूरा गर्ने काममा समर्पित गरेका छौ? के तिमीहरूले यसलाई कहिल्यै गम्भीरताका साथ लिएका छौ? के तिमीहरूले यसलाई आफ्नो जिम्मेवारी, तिमीहरूको दायित्वको रूपमा लिएका छौ? के तिमीहरूले यसको स्वामित्व लिएका छौ? तैँले यी मामिलाहरूबारे उचित तरिकाले मनन गर्नै पर्छ र जान्नै पर्छ र यसो गर्दा तैँले आफ्नो कर्तव्य निर्वाह गर्दा आइपर्ने समस्याहरू समाधान गर्न सजिलो हुनेछ र यो तैँले जीवन प्रवेश गर्दा लाभदायी हुनेछ। यदि तँ आफ्नो कर्तव्य निर्वाह गर्दा सधैँ गैर जिम्मेवार हुन्छस् अनि तैँले समस्याहरू पत्ता लगाउँदा अगुवा र सेवकहरूलाई त्यसको रिपोर्ट गर्दैनस्, न त ती समस्या आफै समाधान गर्न सत्यता खोजी गर्छस्। सधैँ जति कम समस्या उति राम्रो भनी सोच्छस्। सधैँ सांसारिक दर्शनहरू अनुसार जिउँछस्। कर्तव्य निर्वाह गर्दा सधैँ लापरवाह र झारा टारुवा बन्छस्। कहिल्यै कुनै समर्पण देखाउँदैनस् र काटछाँट र निराकरण गरिँदा सत्यता पटक्कै स्वीकार गर्दैनस् भने यदि तँ यसरी आफ्नो